भन्नु भयो, तेरो लभ स्टोरी कहाँसम्म पुग्यो?
ब्रेकअप भयो।
एउटा कुरा सुन है जेसालु है, को प्रतीकसँगै होइन?
लभ परेको होइन यार, कसरी बुझौँ के म त?
भनेपछि तैँले मन पराएको, त्यसले मन नपराएको?
अँ, ए होइन।
अहिले एक रोग ठुलो
मिलाइदिनु पर्यो क्या तपाईँको।
बा उसैको बाउ मेरो पहिलाको एक्स बोयफ्रेन्ड पो हो कि के?
मेरो बाउले यस्तो आमा लिएर आउँथे भने त मैले आमा बाउ दुइटालाई लहरिदिन्थेँ।
म त एक्स गर्लफ्रेन्ड हो के अरे कस्तो?
मेरो बाउको एक्स गर्लफ्रेन्ड तपाईँ?
त्यस्तै लाग्यो कि बेहोरो त दुइटै सिराएको
ए भन्छी नानी र म त दाजुभाइ परे, दाजु बहिनी परेछौँ नानी र म त। मेरो बाउ छोड्दैनन्।
कठै गर म। लभ पो परे त बिहा गरे होइन कि मोरो।
ए होइन, आजकल लभ नपर्दै हुन्छ नि सबै कुरा, थाहा छैन तपाईँलाई?
अँ, यस्तो सानो मान्छेले जान्ने चाहिँ म बुढी भएपछि थाहै छैन मलाई।
टेक्नोलोजी।
अँ, 21औँ शताब्दी होइन?
एकदम।
घर कहाँ हो?
घर यतै पोखरातिरै हो। तपाईँको घर चाहिँ कहाँ पर्यो?
म त अहिलेसम्म पोखरा गएको छैन नि त, मलाई बोलाउन।
अनि बाबासँग डेटिङ आउनु भन, बाबाले उतै सेटिङ गरेछन् भने सस्तोमा निप्टाएछन् मेरो बाउले।
बाबा मलाई भेट्न तिम्रो बाबाले यतै आउँछ कि मलाई भेट्नलाई?
मेरै बाउ त हुन्, सस्तोमा निप्टाएछन् मेरो बाउले। आनन्द आहा I love मिलाइदिनु पर्यो क्या तपाईँको।
सुन न, बा उसैको बाउ मेरो पहिलाको एक्स बोयफ्रेन्ड पो हो कि के?
मेरो बाउले यस्तो आमा लिएर आउँथे भने त मैले आमा बाउ दुइटालाई लहरिदिन्थेँ।
म त एक्स गर्लफ्रेन्ड हो के अरे कस्तो?
मेरो बाउको एक्स गर्लफ्रेन्ड तपाईँ?
त्यस्तै लाग्यो कि बेहोरो त दुइटै सिराएको
ए भन्छी नानी र म त दाजुभाइ परे, दाजु बहिनी परेछौँ नानी र म त। मेरो बाउ छोड्दैनन्।
कठै गर म। लभ पो परे त बिहा गरे होइन कि मोरो।
ए होइन, आजकल लभ नपर्दै हुन्छ नि सबै कुरा, थाहा छैन तपाईँलाई?
अँ, यस्तो सानो मान्छेले जान्ने चाहिँ म बुढी भएपछि थाहै छैन मलाई।
टेक्नोलोजी।
अँ, 21औँ शताब्दी होइन?
एकदम।
घर कहाँ हो?
घर यतै पोखरातिरै हो। तपाईँको घर चाहिँ कहाँ पर्यो?
म त अहिलेसम्म पोखरा गएको छैन नि त, मलाई बोलाउन।
अनि बाबासँग डेटिङ आउनु भन, बाबाले उतै सेटिङ गरेछन् भने सस्तोमा निप्टाएछन् मेरो बाउले।
बाबा मलाई भेट्न तिम्रो बाबाले यतै आउँछ कि मलाई भेट्नलाई?
मेरै बाउ त हुन्, सस्तोमा निप्टाएछन् मेरो बाउले। आनन्द आहा I love.
सुन न,